हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी फरक तरिकाले फर्सीको मुन्टा बनाउन गइरहेकी छु। यसरी बनाएको फर्सीको मुन्टा मिठो हुनुका साथै स्वास्थ्यका लागि पनि राम्रो हुन्छ। हुन त यो पनि आफ्नो आफ्नै तरिका हुन्छ बनाउने। मैले कसरी बनाउँछु भनेर हेर्नका लागि हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। मलाई आवश्यकता पर्ने फर्सीका मुन्टा लिएकी छु। अब यसलाई सफा पानीले राम्रोसँग सफा गर्नुपर्ने हुन्छ। यो भुइँमा लत्रिने भएको कारणले गर्दा यसलाई छप छप पारेर सफा पानीले सफा गर्नुपर्ने हुन्छ। सफा गरिसकेपछि यसलाई केलाउनु पर्ने हुन्छ। केलाउँदा यसलाई छिप्पेको भाग चाहिँ निकालेर फ्याँक्नु पर्ने हुन्छ अनि कलिलो भागको धर्सा फ्याँकेर यसरी राख्नुपर्ने हुन्छ। अनि कलिलो पात पनि यसरी राख्न सकिन्छ। अनि फर्सीको मुन्टा केलाउँदा टुप्पा चाहिँ राख्नु हुँदैन, यसको मुन्टा खानु हुँदैन भन्ने पहिलादेखि नै चलन छ, त्यही भएर मुन्टा यसको फ्याँकेको छु मैले। सबै फर्सीको मुन्टा केलाएर भ्याइसकेँ। अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसाले। पेन तातिसकेको छ। यसमा म 2 चम्ची घिउ राख्दैछु। घिउले फर्सीको मुन्टाको टेस्ट एकदमै मिठो बनाउँछ, त्यसैले मैले घिउमा पकाउन लागेको हो। हजुरहरू तेल पनि राख्न सक्नुहुन्छ। घिउ पनि तातिसकेको छ। यसमा म 1 चम्ची मेथी फुराएँ। त्यसै गरी 1 चम्ची जिरा राखेँ अनि दुईटा सुकेको खुर्सानी पनि यसैमा एड गरेँ। अब यिनीहरूलाई हल्का ब्राउन हुने बेलासम्म फ्राई गर्नुपर्ने हुन्छ। अब यसैमा म चप गरेको अदुवा पनि एड गर्दैछु। अदुवाले फर्सीको मुन्टाको टेस्ट एकदमै मिठो बनाउँछ। अब यिनीहरू सबै ब्राउन भइसकेको छ। अब म यसमा फर्सीको मुन्टा एड गर्दैछु। यो राखिसकेपछि तलको माथि, माथिको तल हुने गरी राम्रोसँग चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। केही समयपछि यो आफै घट्दै जान्छ। अनि म आवश्यकता अनुसार नुन राखेँ। नुन राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यसमा म अलिकति गहुँको पिठो छर्किँदैछु माथिबाट। हजुरहरूसँग चामलको मकैको पिठो छ भने राख्न सक्नुहुन्छ। यो राखेर पनि केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। गहुँको पिठोले चाहिँ फर्सीको मुन्टामा स्वाद मिठो हुनुका साथै नरम पनि बनाउँछ, त्यसकारणले मैले राखेको हो। अब यसलाई राम्रोसँग पाकोस् भन्नका लागि 3 मिनेट छोपेर पकाउँछु। 3 मिनेट भइसकेको छ। यसको ढकनी निकाले। अब यसमा भएको पानी पनि सुकिसकेको छ। अब यसलाई केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। ल हेर्नु त साथीहरू, हेर्दै खाउँ खाउँ लाग्दो छैन त फर्सीको मुन्टाको तरकारी। अब म सर्भ गर्न गइरहेकी छु। हजुरहरूलाई कस्तो लाग्यो साथीहरू आजको भिडियो, फर्सीको मुन्टाको रेसिपी? मैले जानेको रेसिपी सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मैले पकाउँदा पकाउँदै केही राख्न छुटाएको भए हजुरहरूले अवश्य कमेन्टमा लेख्नुहोला। पुरा भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।